कुराहरू चाहिँ आफ्नो आफ्नो कुरा हो, आफ्नो पनाको कुरो। पछि अब ट्रेडिसन एन्ड एडाप्टेसन, ट्रेडिसन भनेको आफ्नो परम्परा, कतिपय परम्परालाई छोडे अनि एडाप्टेसन नयाँ नयाँ चाहिँ एडाप्ट आयो, त्यसैलाई कन्टिन्युटी एन्ड चेन्ज भनेको छ। ठकुरी पनि गुरुङ मगर जस्तो अथवा मगर भन्दा नि गुरुङ जस्तो अब रक्सी खाने, खाएपछि राजालाई राजाको मानमा पनि नराख्ने, उता मानमा नराख्ने, त्यस्तो हुँदो रहेछ। मैले के सुने भन्दाखेरि यो शाह राजाहरूको चाहिँ नि कुलदेवता पूजा यहाँ रानीबारीमा हुन्थ्यो अरे, प्रचण्ड भवनदेखि त्यहाँ रानीबारीमा, त्यहाँको पुजारी मगर। पछि त्यहाँ के के भयो, फेरि चाहिँ बनकालीमा राजा महेन्द्रको पालामा बनकालीमा कुलदेवता मान्न थालेछ। त्यहाँ पनि अब चाहिँ यो चाहिँ साहेबज्यू खलक, चौधरिया खलक भनेको त्यहाँ भयो। कुलदेवता पूजामा चाहिँ नै अब राजा महेन्द्रको चाहिँ पालामा उनीहरूकै पालामा साहेबज्यू कुलदेवता एउटा ठिटोले मजाले चाहिँ रक्सी खाएर तँ यस्तो तँ यस्तो तँ यस्तो भन्नु नभन्नु भन्थ्यो राजा महेन्द्र, त्यसलाई काट्नु भयो। त्यसपछि अब यिनीहरूसँग गर्ने होइन भनेर राजा महेन्द्र आफैले दक्षिणकालीमा गएर कुलदेवता पूजा गर्न थाले। अनि ठकुरीको जात भनेको त्यस्तो, राजा महेन्द्रलाई तँ यस्तो तँ यस्तो यस्तो रौसी न रौसीको न्युमा भन्छु भनेर भन्यो, रौसी खाएर बरबराएको छ, त्यो जनालाई त के गर्नु भयो, यिनीहरूसँग बस्न छुट्टिने भनेर रानीबारीबाट बनकाली सर्यो देवाली पूजा। अनि चाहिँ राजा महेन्द्रले म आफै गर्छु भनेर दक्षिणकालीमा वैशाख शुक्ल अष्टमीको दिनमा देवाली पूजा गर्छ। यस्तो हो भनेर आफ्नो भाइ खलक यो त अब दाइलाई मारेर भाइलाई मारेर राजा हुने जात हो, तातो रगत होइन राजा, बाउलाई मारेर भन्दाखेरि अरू दुनियाँदारको छोराले यता मुछेर भात खान्छ अरे, उता मुछेर भात खायो भने बाउ मर्छ भन्छ, सुल्टोबाट खानु पर्यो। राजा छोराले उता मुछेर खान्छ अरे भनेपछि बाउ मरेपछि त राजा हुने भयो। अनि ठकुरी भनेको त्यो त सुरो, ठकुरी झोङ पनि देखाउन पनि हुँदैन। अरू दुनियाँदारकोले यता मुछेर खाने उता मुछेर खाए बाउ मर्छ, बाउ मऱ्यो भने त टुरो हुने भयो, राजाको त बाउ मऱ्यो राजा हुने भयो, अनि यता मुछेर नखाने उता मुछेर खाने।
कडा रहेछ।
अब त्यस्तो विषयहरू चाहिँ छ। त्यस कारणले अब मैले भने अरूसँग जोरी खोज्ने होइन। अहिले त घाटुको कुरा आयो, गुरुङको घाटु त अब चाहिँ कालु शाहको गर्भे छोरो प्रताप शाहलाई नायक बनाएर अब गुरुङले घाटु नाचेको छ, नायकै चाहिँ प्रताप शाही हो। त्यस कारणले चाहिँ नि अब आफ्नो संस्कृतिहरूलाई केलाउनु पर्यो, पहिले संस्कृति केलाउनु पर्यो, अनि आफ्नो लिङ्क रोड पत्ता लगाउनु पर्यो। अब त्यस्तो भएपछि अनि बल्ल मैले भने अब देवान जीव शाहको चाहिँ इतिहास आयो। देवान जीव शाहले 1843 साल जेठमा नगरमा लेखेको अभिलेख अहिले लसरगाको आलम देवीमा छ। त्यो आलम देवीको थानमा मास्की राणा पुजारी छ। अब त्यहाँ पनि माथि छाना नभएको, म चाहिँ दुईचोटि पुगेको छु त्यहाँ, भित्री घेरो बाहिरी घेरो। त्यहाँ चाहिँ नि बिहा व्रतबन्ध भएको बिहा नभएको मास्की राणा मगरको चाहिँ केटो त्यहाँभित्र पस्ने, भित्र त अरू कोही पस्नै पाउँदैन। अनि उसको चाहिँ नि साथी हुँदो रहेछ एउटा, किनभने त्यो पुजारीले आफूले खाने पानी आफैले भर्न पर्ने डोकोमा। अब मगर त सुँगुरको मासु खाने जात, सुँगुरले छोला कि भैँसीले छोला कि कुखुराले छोला कि भने कुकुर धपाउने अगाडि अगाडि एउटा साथी हुँदो रहेछ। अनि भित्रपट्टि महिलाहरू पस्न, त्यो भित्री घेरोमा त मगर पुजारी बाहेक अरू त पस्नै पाउँदैन, बाहिरी घेरोमा पुरुषहरू पस्न पाउने, महिलाहरू पस्न नपाउने। तर ठकुरीनीहरू पस्न पाउने, उपाध्यायमा आउने पनि पस्न नपाउने, अग्राधिकार थियो। बाहिरी घेरामा जो पनि पस्न पाउँछ, आफ्नो आफ्नो मर्यादा।